साथीहरू, आज हाम्रो चाहिँ जिमेल आइडी डिलिट पर्मानेन्ट रूपमा कसरी गर्ने भन्ने तरिकाबारे हामी थाहा पाउँछौँ। यो अब पर्मानेन्ट रूपमा डिलिट गर्नको लागि हामीले पहिला के गर्नु पर्यो भनेको स्टेप बाई स्टेपमा जानु होला, स्किप नगर्नु भिडियोलाई। यदि भिडियो मन पर्यो, काम लाग्यो भने यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हामीले इमेल आइडी डिलिट कसरी गर्ने पर्मानेन्ट रूपमा हामी अब गर्न गइरहेछौँ, हेर्न सक्नुहुन्छ। त्यसको लागि सबैले एपमा जानुपर्छ। यी हेरिसक्नुभयो, हाम्रो जिमेल एप छ यहाँ। अनि त्यसलाई मैले एप ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछन्, यो इन्टरफेस आउँछन्। यसमा हामीले के गर्नु भने दाहिने हेर्न सक्नुहुन्छ, दाहिनेपट्टि माथिको दाहिनेपट्टि हेर्न सक्नुहुन्छ, त्यो कुनोमा छन् एउटा त्यो प्रोफाइल फोटो, त्यसमा क्लिक गर्नु होला। जिमेल आइडीको लोगो हो, त्यसमा क्लिक गरिसकेपछि हामीले यहाँ हेर्न सक्नुहुन्छ जुन आइडीलाई तपाईँले डिलिट गर्न खोज्नुहुन्छ त्यो आइडीलाई सिलेक्ट गर्नु होला। मैले यो एकाउन्टलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि त्यसपछि के गर्ने भनेको फेरि त्यो लोगो छ नि, त्यो लोगोमा जानु होला। अनि त्यो लोगोमा क्लिक गरिसकेपछि हामीले त्यसपछि के गर्नु पर्यो भनेको गुगल अकाउन्टमा थिच्नु होला, वा कसै कसैमा गुगल म्यानेज पनि आउँछन्, त्यहीलाई ख्याल गर्नु होला। मैले गुगल अकाउन्ट थिचेँ, त्यसपछि यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुन्छ। अनि यस्तो इन्टरफेस आइसकेपछि हामीले के गर्ने भनेको अब यसमा हामी जाने भनेको डाटा एन्ड प्राइभेसीमा जानुपर्छ है। अनि त्यो डाटा एन्ड प्राइभेसीलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछन्। यो तल माथि स्क्रोल गर्दै जानु, माथि स्क्रोल गर्दै जानु, यहाँ हेर्दै जानु, यहाँ तपाईँहरूले हेर्दै जानु, यी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यी हेर्न सक्नुहुन्छ डिलिट your Google account, अनि यसमा हामीले क्लिक गर्नुपर्छ। यो क्लिक गरिसकेपछि हाम्रो चाहिँ अलिकति ढिलो हुन्छ। यो क्लिक गरिसकेपछि हाम्रो देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछन्। यसलाई के गर्नु पर्यो, हामीले तल स्क्रोल गर्दै जानु। तल स्क्रोल गर्दै गएपछि यो दुईवटामा टिक लगाउनु पर्छ। मैले एउटा दुईवटामा टिक लगाएँ। अनि डाइरेक्ट हेर्न सक्नुहुन्छ यहाँ डिलिट अकाउन्ट तलपट्टि, अनि त्यसपछि हामीले डिलिट अकाउन्टमा थिचेँ। डिलिट अकाउन्टमा थिचिसकेपछि हेर्न सक्नुहुन्छ अब हाम्रो अकाउन्ट चाहिँ पर्मानेन्ट रूपमा यो अकाउन्ट चाहिँ डिलिट भएको छ भने मैले देखाएँ। तपाईँहरूले यसरी नै डिलिट गर्नु पर्यो भने अब यो इमेल आइडीले हामीले कसैलाई मेसेज पनि गर्न सक्दैन र यो इमेल आइडीले कसैको मेसेज हाम्रो कहाँ पनि आउन सक्दैन। त्यही भएर यो चाहिँ तपाईँहरूलाई जानकारी भयो भने मलाई कृपया गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अर्को यो भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।